आजको दिन साँच्चीकै विशेष र अर्थपूर्ण दिन हो, किनभने हामी एउटै मञ्चमा उभिएर दुई महत्त्वपूर्ण दिवसहरू अन्तर्राष्ट्रिय महिला दिवस र अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवस एकसाथ मनाइरहेका छौँ। ऐतिहासिक क्षणको यस अवसरमा म समाजमा न्याय, समानता र अधिकार संरक्षणका लागि गरिएका सङ्घर्ष र योगदानलाई सम्झँदै आजको दिनसम्म आइपुग्नका लागि योगदान पुर्याउनुभएका सबै अग्रजहरूलाई हार्दिकपूर्वक सम्मान र स्मरण गर्न चाहन्छु। विशेष गरी महिला अधिकार स्थापनाको सन्दर्भमा योगमायाले त्यस समयमा गर्नुभएको कार्य सम्झिँदा म भावविभोर भएको छु। वास्तवमा यो एउटा संयोग पनि थियो होला। अस्ति भर्खर म भोजपुर गएको थिएँ र भोजपुर जाँदाखेरि त्यहाँ प्रसङ्ग उठेको थियो योगमायाको, र त्यो योगमायाको प्रसङ्ग उठ्दाखेरि उहाँले समाधि लिएको ठाउँ अरुण नदी पार गर्दा गर्दै उहाँले के गर्नुभएको रहेछ भन्ने कुरा पनि मैले स्मरण गरेको थिएँ। तर आज बिहान यो संयोग नै होला, आज बिहान समाचार के छ भनिकन मैले खोल्दाखेरि ठ्याक्कै त्यो टिकटकमा योगमायाको सन्दर्भमा एउटा के अरे आर्टिकल जस्तो एउटा आएको थियो र त्यसलाई मैले हेरेको थिएँ। भन्दाखेरि मलाई त्यो हेरिसकेपछि मैले उहाँलाई आजको समयमा यस सभामा मैले उहाँलाई स्मरण गर्नुपर्छ भन्ने जस्तो मैले अनुभूति गरेको थिएँ। र वास्तवमा त्यसैले मैले भन्ने गरेको छु, विशेष गरी महिला अधिकार स्थापनाको सन्दर्भमा योगमायाले त्यस समयमा गर्नुभएको कार्य सम्झिँदा म भावविभोर हुन्छु। 7 वर्षको उमेरमै बिहा भएपछि उहाँले धेरै पीडा भोग्नुभयो, कति घरेलु पीडा भोग्नुभयो, कति बाहिरका पीडाहरू भोग्नुभयो। पहिलो विवाह सफल नभएपछि दोस्रो विवाह गर्नुभयो भन्छन्, तर त्यो पनि वास्तवमा प्रष्ट त रहेन रहेछ। तर त्यो पनि सुखद हुन सकेन। अनन्त उहाँले आफ्नी छोरीलाई माइतीको संरक्षणमा छोडेर तत्कालीन राणा शासनको अन्याय र दमन विरुद्ध सङ्घर्ष गर्ने बाटो रोज्नुभयो। यसै क्रममा उहाँले कारावास लगायत धेरै सजाय भोग्नुभयो। जेलबाट मुक्त भएपछि महिला अधिकार स्थापनाका लागि ज्यान दिन पनि तयार छु भन्ने दृढ संकल्पका साथ अरुण नदीमा जल समाधि लिएर हाम फालेर बलिदान दिनुभयो। उहाँसँगै उहाँका 68 जना अनुयायीहरूले पनि त्यस नदीमा हाम फालेर जीवन त्याग्नु भएको थियो। जुद्ध शमशेरको शासनकालमा योगमायाले बालविवाह, दास प्रथा, विभेद र शोषणको अन्त्य हुनुपर्छ भनी सती प्रथा समाप्त हुनुपर्छ र विधवा विवाहलाई कानुनी मान्यता दिनुपर्छ भन्ने माग राख्दै ज्ञापन पत्र नै पेश गर्नुभएको थियो। आजभन्दा करिब 200 वर्ष अगाडि उठाएका ती मुद्दाहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। उहाँहरूका त्याग, साहस र सङ्घर्षकै कारण आज हामीले केही हदसम्म समानता र अधिकारको अनुभूति गर्न सकेका छौँ। हाम्रा अग्रजहरूले इतिहासदेखि वर्तमानसम्म समाज, राष्ट्र र विश्व निर्माणमा पुर्याएका महत्त्वपूर्ण योगदानलाई कदर गर्दै त्यसको निरन्तरता सुनिश्चित गर्न सफल भयौँ भने मात्र यस अन्तर्राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवस साँचो अर्थमा सार्थक हुनेछ। समाजका धेरै क्षेत्रमा जस्तै न्याय क्षेत्रमा पनि विगतमा लामो समयसम्म महिलाको सीमित उपस्थितिको क्षेत्र रह्यो, तर समयसँग महिलाको सहभागिता बढ्दै गएको छ। आफ्नो दक्षता, समर्पण र नेतृत्वद्वारा न्याय प्रणालीलाई अझै सशक्त र प्रभावकारी बनाउँदै लगेका प्रशस्तै उदाहरणहरू हामी माझ रहेका छन्। यो कुनै एकल प्रयासको मात्र प्रतिफल होइन। यस उपलब्धिको लागि यहाँहरू सबैजना बधाईका पात्र हुनुहुन्छ। न्यायपालिकामा महिलाको सहभागिता बढ्नु केवल प्रतिनिधित्वको मात्र कुरो होइन, यो त न्याय प्रणालीलाई अझै समावेशी, संवेदनशील र सन्तुलित बनाउने विषय हो। लैङ्गिक समानता र न्यायको अवधारणा गहिरो रूपमा एकअर्कासँग जोडिएको विषय हुन्। त्यसैले महिलाको सशक्त सहभागिता सुनिश्चित गर्नु न्याय प्रणालीको सुदृढीकरणको लागि अत्यावश्यक छ। त्यसैगरी अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसले न्यायाधीशको स्वतन्त्रता, निष्पक्षता र उत्तरदायित्वको महत्त्वलाई स्मरण गराउँदछ। मेरो भाषण अलिकति लामो हुन सक्छ, त्यसको लागि मैले क्षमा पनि मागेँ। न्यायाधीशहरू केवल कानुनको शासनका संरक्षक मात्र होइनन्, नागरिकको न्यायप्रतिको विश्वासको आधार पनि हो। न्यायपालिकाको विश्वसनीयता कायम राख्नमा न्यायाधीशको निष्ठा, इमान्दारी र नैतिक साहस अत्यन्त महत्त्वपूर्ण हुन्छ। जब नागरिकका सबै आशाका ढोकाहरू बन्द भइसकेका हुन्छन्, तब उनीहरू जीवनका अनेक आरोह अवरोहहरू सामना गर्दै अन्तिम विकल्पको रूपमा अदालतको ढोका ढकढकाउन आएका हुन्छन्। यस्तो सामाजिक र पेसागत जीवनबीच सन्तुलन कायम राख्नु, पारिवारिक जिम्मेवारी र पेसागत दायित्वहरूबीच समन्वय गर्नु, लामो समयसम्म एक चुनौतीपूर्ण कार्यक्षेत्रमा आफ्नो क्षमता देखाउनु, यी सबै चुनौतीहरूलाई पार गर्नु सजिलो कुरो होइन। साथै ग्लास सिलिङ अर्थात् नेतृत्व र उच्च पदमा महिलाको प्रवेश सीमित गर्ने अवरोधहरूलाई तोड्दै तपाईहरूले न्यायपालिका र समाजका विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउनु भएको छ। यसले स्पष्ट देखाउँछ कि तपाईहरूको यो सफलता केवल योग्यता र दक्षता मात्रको परिणाम होइन, यो त दृढ निश्चय, धैर्यता र नेतृत्व क्षमताको प्रतिफल पनि हो। यहाँ उपस्थित तपाईँ सबै महिलाहरूले यी बाधाहरूको सामना गर्दै आफ्नो दक्षता, समर्पण र प्रतिबद्धता देखाउनु भएको छ। यसले अन्य महिलाहरूका लागि प्रेरणा र मार्गदर्शनको काम गरेको छ। हिजो कान्तिपुरमा धन्यवाद प्राइम मिनिस्टर भन्ने शीर्षकमा छापिएको लेखमा उल्लेख भएका केही अंश यहाँ राख्न सान्दर्भिक लाग्यो। त्यहाँ उठाएका केही विषयहरू जस्तै गर्भवती अवस्थामै चुनावी मैदानमा देखेको रन्जु दर्शनाको अभियानलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। चुनावी बहसमा उनको नीति र दृष्टिकोणभन्दा पहिले धेरैले उनको मातृत्वबारे प्रश्न उठाए। राजनीति गर्ने कि बच्चा जन्माउने? सामाजिक सञ्जालमा गर्भवती नेतालाई सांसद बन्ने लोभले आफ्नै बच्चाभन्दा पदलाई प्राथमिकता दिएको भनेर आलोचना गरियो। तर त्यो परिस्थितिमा पनि चुनावमा जित भयो। त्यो जित केवल व्यक्तिगत उपलब्धि होइन, महिलाको सार्वजनिक भूमिकामाथि राखिएको शङ्कामाथिको उत्तर पनि हो। तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ, सफल हुनुहुन्छ, हरेक चुनौतीहरूको सामना गर्नुभएको छ। तपाईँहरूले गर्नुभए पर्ने भनेर मैले देखेको कुरा अब के हो भने नेतृत्व क्षमता अभिवृद्धि। अभिनेत्री निशा अधिकारीले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस सम्झन उपयुक्त सम्झेको छु। उहाँ लेख्नुभएको छ, जब महिलाले नेतृत्व लिन खोज्छ, समाजले उसको नीति होइन, पहिले उसको निजी जीवन छानबिन गर्छ। यी सबै कुराहरूलाई चिरेर अगाडि बढ्नुको विकल्प छैन। नेतृत्व केवल पद वा अधिकारको कुरो होइन, यो जिम्मेवारी, दृष्टिकोण र अरूलाई मार्गदर्शन गर्ने क्षमतासँग जोडिएको गुण हो। आजको चुनौतीपूर्ण समाज र पेसागत वातावरणमा नेतृत्व क्षमता बढाउनु भनेको सृजनात्मक सोच, निर्णय क्षमता, सहकार्य र समावेशी दृष्टिकोण विकास गर्नु हो। यसले तपाईँलाई केवल व्यक्तिगत सफलता दिलाउने मात्र होइन, टिम र संस्थाको समग्र प्रगतिमा योगदान पुर्याउने अवसर पनि प्रदान गर्दछ। नेतृत्व विकासमा नैतिक मूल्य र पेसागत इमान्दारी अति महत्त्वपूर्ण हुन्छन्। अरूलाई प्रेरित गर्ने, सही निर्णय लिन र चुनौतीपूर्ण परिस्थितिमा पनि स्थिर रहन प्रेरणा, धैर्यता, पारदर्शिता र उत्तरदायित्वका मूल्यहरू आत्मसात गर्न आवश्यक हुन्छ। त्यसैले तपाईँहरू सबैले आफ्नो नेतृत्व क्षमता निरन्तर बढाउँदै व्यक्तिगत प्रगति मात्र होइन, न्याय प्रणाली र समाजको विकासमा पनि ठुलो योगदान पुर्याउन सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँहरू भनेको आजका प्रतिनिधि मात्र होइन, भविष्यको सङ्केत पनि हो। त्यो भविष्य जहाँ न्याय सेवामा महिला हुनु समाचार होइन, सामान्य वास्तविकता हुनेछ। आजको दिन हामीलाई अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको छ। न्याय प्रणालीमा समन्वय र सहकार्यको आवश्यकता न्यायपालिका, महान्यायाधीशको कार्यालय तथा न्याय प्रशासनसँग सम्बन्धित सबै निकायहरू बीचको सहकार्य र समन्वयले मात्र न्याय प्रणालीलाई अझै प्रभावकारी र विश्वसनीय बनाउन सक्छ। हामी सबैले आफ्नो आफ्नो स्थानबाट न्याय, समानता र मानव जातिको गरिमाको संरक्षणको लागि दृढ प्रतिबद्धता व्यक्त गर्न आवश्यक छ। महिलाको सशक्तिकरण, न्यायपालिकाको स्वतन्त्रता र कानुनको शासनलाई सुदृढ बनाउने कार्यमा हामी सबै मिलेर अघि बढ्नुपर्छ। अन्तमा अन्तर्राष्ट्रिय महिला दिवसले हामीलाई समानता र समावेशीको मार्गमा अघि बढ्न प्रेरणा दियोस् र अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसले न्यायपालिकाको स्वतन्त्रता तथा न्यायप्रतिको आफ्नो सामूहिक प्रतिबद्धतालाई अझै मजबुत बनाओस् भन्ने कामना गर्दछु। अन्तमा हालका प्रधानमन्त्री सुशीला कार्कीज्यूप्रति राज्यलाई सही ढङ्गले निकास दिनुभई राज्यलाई संरक्षण गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु र साथै भोलिको न्यायपालिकाको नेतृत्वमा आउनुहुने वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लज्यूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकालमा महिलाको नेतृत्वले न्यायपालिकामा थप सुधारको अपेक्षा र विश्वास पनि गर्दछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो एउटा सकारात्मक सन्देश प्रवाह गर्न आयोजकको आमन्त्रणलाई स्वीकार गरेर यस सभाकक्षमा उपस्थित हुनुभएका पत्रकारहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज केही कुरा भन्ने, भाषण गर्ने भन्दा पनि मुड चाहिँ सेलिब्रेट गर्ने छ कि उत्साह मनाउने, किनभने यहाँ हाम्रो जति पनि उपस्थिति छ यो हाम्रा लागि अत्यन्त उत्साहवर्धक छ। कुनै समयमा हामी विभिन्न राज्यका निकायहरूमा जाँदाखेरि हामीले महिला कर्मचारीहरूको अनुहार देख्न मुस्किल पर्थ्यो। एकदमै हामीले एकदम सिन्सियरली स्पिकिङमा आज त्यहाँ डायसमा बसेर यहाँहरू सबैलाई हेरिरहँदा मैले विगतको दिनलाई रिकल गरेँ, जुन बेला म अदालतमा फाइल च्यापेर भर्खर भर्खर वकालत गर्न हिँडेको हुन्थेँ, त्यो बेलामा हामीले मुस्किलले टाइपिस्ट दिदीहरू भेट्थ्यौँ, अनि त्यस पछाडि कार्यालय सहयोगी बहिनी दिदीहरू भेट्थ्यौँ होइन, र फाँटमा काम गर्ने कर्मचारीहरू भने मुस्किलले औँलामा गन्ने सङ्ख्यामा पाउँथ्यौँ। र कहिले कहिले जीवनका विभिन्न चरणहरूमा काम गर्दै जाँदाखेरि कस्तो पनि अवस्था आयो भने कोही अस्थायी कर्मचारी नियुक्तिका प्रक्रियाहरू सुरु गरेको अवस्थामा इन्टरभ्यू लिनलाई, मूल्याङ्कन गर्नलाई हामीलाई कहिले कहिले इन्भाइट गरे हुन्थ्यो। अनि त्यस्तोमा हामी भयो भने सकेसम्म म्याडम महिलालाई चाहिँ नराखिदिनु होला भनेर पनि भन्ने अवस्था थियो। मैले एकदमै आफ्नो अनुभव सेयर गर्दैछु आज, यो उपयुक्त पनि हुन्छ भनेर। अनि किन भनेर क्वेसन गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने महिला भयो भने धेरै बिदा माग्छन्, बिहान ढिलो आउँछन्, बेलुका चाँडो जान खोज्छन्, काममा भन्दा उनीहरूको घरमा मन लाग्छ, त्यसले गर्दाखेरि उनीहरूको पर्फर्मेन्स त्यति राम्रो हुँदैन। अनि त्यस्तो कर्मचारीहरू राखेर त हामीलाई जिम्मेवारी मात्रै धेरै हुन्छ, अड्डाको काम कहाँबाट हुन्छ र भनेर भन्नुहुन्थ्यो होइन, उहाँहरूको तर्क त्यस्तो हुन्थ्यो। अनि मैले भने ए बाबा, तपाईँको घरमा बुवा आमा बिरामी भयो भने तपाईँको श्रीमतीले योगदान पुर्याउनु पर्ने, तपाईँको बच्चाको रेखदेख तपाईँको श्रीमतीले गर्नुपर्ने, तपाईँले घरमा श्रीमतीलाई कुनै कुराको सहयोग गर्न चाहिँ नपर्ने, अनि बाहिर आएर चाहिँ तपाईँ मेरो पर्फर्मेन्स एकदमै राम्रो छ अनि मेरो श्रीमतीको छैन भन्ने अधिकार कसरी राख्नुहुन्छ? भोलिका दिनदेखि त्यसको जिम्मेवारी आधा लिनुहोस्। हामीले त्यस्तो भन्नुपर्ने परिस्थिति थियो। तर आज समाज परिवर्तन भएको छ। आज हामीले हुन त हो यो कार्यक्रम आयोजना गर्ने भन्ने मनमा थियो, सबैलाई जति सक्यो धेरैजनालाई समेटेरै कार्यक्रम आयोजना गरौँ भन्ने हाम्रो इच्छा थियो। सपना श्रीमानले र मैले धेरै सल्लाह पनि गऱ्यौँ, तर यो विषम परिस्थितिबाट हामी गुज्रिरहेको, हामीले अहिले विगतमा अत्यन्त सङ्कटको एउटा परिवेशलाई पार गरेर भर्खर रिभाइभ हुँदै गरेको अवस्था, अनि हाम्रा चाहिने साधन स्रोतहरूको सीमितता, अनि यस्तो अवस्थामा हामीले कार्यक्रम गर्दाखेरि हामीले भ्याली बाहिर रहनुभएका न्यायाधीश महिलाहरू अनि त्यस पछाडि कर्मचारीहरूसँगै चाहिँ आजको यो कार्यक्रम हामीले सेलिब्रेट गर्न सकेनौँ। तर हामी यो अहिलेसम्म जति उपस्थित हुन सकिन्छ त्यति नै भए पनि एउटा सोलिडारिटीको कुरा हो, किनभने 8 मार्चमा नारी दिवस मनाउने अनि त्यस पछाडि 10 मार्चमा आएर न्यायाधीश महिलाहरूको दिवस मनाउने गर्दाखेरि चाहिँ दुईटा छुट्टा छुट्टै सेपरेट प्रोग्राम जस्तो हुने, सँगसँगै हुँदाखेरि हामीले एकै ठाउँमा यो कार्यक्रमलाई सेलिब्रेट गऱ्यौँ भने हामी सबै तहको कर्मचारी महिला र न्यायाधीशहरूको सहकार्यबाट नै जुडिसियल सिस्टम चाहिँ चुस्त दुरुस्त हुन सक्छ, हाम्रा योगदानहरू, हामीले पुर्याउने योगदानहरू प्रभावकारी हुन सक्छन् र एउटा सोलिडारिटीको भावना हामीमा जागृत हुन सक्छ भन्ने सोचाइ हामीलाई आयो। त्यस कारणले हामीले यो दुईवटा कार्यक्रमलाई निर्वाचनको कारणले पनि हामीले 8 गतेभन्दा 10 गतेलाई नै सुइटेबल ठान्यौँ र आज यो कार्यक्रम हामीले यहाँसम्म यहाँहरूमा आज उपस्थित भएर सेलिब्रेट गर्ने अवसर पाएका छौँ। र आजको दिनमा हामीलाई यो परिस्थितिसम्म लिएर आउनको लागि अघि नै हाम्रो महान्यायाधिवक्ताज्यूले धेरै चर्चा गरिसक्नु भएको छ। हाम्रा अग्रणी महिलाहरूले विभिन्न क्षेत्रमा आआफ्नो तर्फबाट विभिन्न किसिमका चाहिने योगदानहरू पुर्याउनु भएको छ, धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ र समाजलाई यो बोध गर्ने परिस्थिति बनाउनु भएको छ कि महिलाको सहभागिता बिना, उनीहरूको योगदान बिना यो देशको विकास पनि सम्भव छैन भन्ने कुरालाई स्थापित गर्नको लागि उहाँहरूले पुर्याउनु भएको योगदानको आज हामीले यस सभा कक्षमा बसिरहँदा उच्च सम्मान प्रकट गर्नै पर्छ भन्ने मलाई लागेको छ। म त्यसरी योगदान पुर्याउनु हुने सबैलाई, ज्ञात अज्ञात सबैका प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज सबैलाई त सम्झिने, सबैलाई त सम्झिने महान्यायाधिवक्ता भएर यो इतिहास रच्नुभएको हाम्रो चाहिँ नि महान्यायाधिवक्ता सविता भण्डारी त आज हामीसँगै यसै कार्यक्रममा उपस्थित हुनुभएको छ। यो हाम्रो गौरवको क्षण हो। उहाँलाई ताली बजाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। अनि हामीले यो यत्रो धेरै कार्यक्रम गर्न त हामीले कोसिस गऱ्यौँ, तर हाम्रो सर्वोच्च अदालतको प्रशासन, हाम्रो मुख्य रजिस्ट्रारज्यूको सदाशय नभएको भएदेखि आज यो कार्यक्रम सफल हुन सक्दैन थियो। उहाँले हाम्रो भावनाको उच्च सम्मान गर्नुभयो। सबै कर्मचारीहरूलाई सँगै लिएर एउटा यो उत्सवको रूपमा सेलिब्रेट गर्नलाई हामीलाई सहजीकरण गरिदिनु भयो, सहयोग गर्नुभयो। त्यसका लागि म मुख्य रजिस्ट्रार, हाम्रो रजिस्ट्रारज्यूहरू लगायत सर्वोच्च प्रशासनका सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा त के भनौँ, आज हामीसँग विशेष कुरा छँदैछ आगामी सेसनमा, तर आज एउटा कुरा चाहिँ भनिहालौँ जस्तो चाहिँ मलाई लागेको छ। त्यो भनेको चाहिँ के हो भने, हामीले पहिलो कुरा त हामीले हाम्रो सहभागिता, हाम्रो उपस्थिति नै विभिन्न क्षेत्रमा चुनौतीपूर्णै रहेर आएका हुन् र बिस्तारै बिस्तारै हामी योबाट अलिकति सहभागितामूलक बनाउँदै गएर राष्ट्रिय उसका चाहिँ नि विभिन्न स्थानहरूमा चाहिँ महिलाहरूले योगदान पुर्याउने अवसर पाउनु भएको छ। फेरि पनि एउटा चुनौती हामीसँग सधैँ रहन्छ। अघि महान्यायाधिवक्ताज्यूले पनि चर्चा गर्नुभयो, हाम्रो क्षमतामा अझै पनि प्रश्न गर्न छोड्दैनन् मान्छेहरूले। अरूलाई, पुरुषलाई पोजिटिभबाट सुरु हुन्छ भने महिलालाई नेगेटिभबाट सुरु हुन्छ क्रिटिसाइज गर्नलाई, हैन? त्यो हाम्रो क्षमतालाई हामीले हर पल हरेक पाइलामा चाहिँ के गर्नुपर्छ भन्दा परीक्षा दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले हामी सबै यो सोलिडारिटीले हामीलाई त्यो सबै गर्नको लागि एउटा आत्मबल उच्च राख्न, हामी यति छौँ नि त सहकार्य गर्ने, होइन? एक अर्काको भावनाको सम्मान गर्नेहरूको सङ्ख्या पनि कम छैन नि भन्ने एउटा भावना जागृत गराउन पनि यो किसिमको सेलिब्रेसनको ठुलो महत्त्व रहन्छ भन्ने मलाई लाग्दछ। र हामी आफैले पनि कतिपय कुराहरू चाहिँ अलिकति फरक तरिकाले सोच्न आवश्यक छ। हामी आफैसँग पनि, आफैभित्र पनि एउटा चाहिँ नि परम्परागत रूपमा जरा गाडेर बसेको एउटा धारणा छ। हामी आफ्नै क्षमतामाथि पनि हामी आफैले प्रश्न गरिराखेका हुन्छौँ। हामी आफैलाई विश्वास छैन, अनि हामी होइन कहीँ गर्न सकिँदैन कि, के हुन्छ कि, कसो हुन्छ कि भन्ने हामीलाई अझै पनि भित्र कता कता, किनभने यो परम्परागत रूपमा रहेको त्यो भावनात्मक जरो गाडेर बसेको कुराले कहिले कहिले हामीलाई घचघचाइरहेको हुन्छ। त्यति मात्र होइन, हामी अर्को सहकर्मी महिलालाई अथवा हाम्रो सिनियरलाई, अरू कसैलाई पनि मूल्याङ्कन गर्न पर्यो भने पनि उहाँको क्षमतामै प्रश्न गर्छौँ पहिले। हामीसँग थाहा छैन, धेरै मान्छेहरूले हामीलाई अर्को कुरा भन्ने गर्छन्। हामीभित्र कता कता महिलाहरूमा जेलसी धेरै हुन्छ, सोलिडारिटी हुँदैन, होइन, सहकार्य गर्न पनि सक्दैनन्, मिल्दैनन् आदि इत्यादि आदि इत्यादि। तर यो कुरालाई पनि त हामीले चिर्न जरुरी छ नि। यो त के छ भने पुरुष प्रधानताले हाम्रो भित्र भरिदिएको परम्परादेखि हामीले क्यारियन गरेर आएको धारणा हो नि यो। अब हामीले विश्वास गरौँ एकले अर्काको क्षमतामाथि, एकले अर्काको क्षमताको सम्मान गर्ने किसिमको परिपाटीको विकास गरौँ, त्यस्तो संस्कारको विकास गरौँ जसले हामीलाई महत्त्वपूर्ण योगदान पुर्याउनको लागि चाहिँ नि मद्दत पुर्याउँछ। हामी छौँ नि भन्ने भावना जागृत गर्नु पर्यो कि म छु भनेर मात्रै भएन नि, म मात्रै पुगेर भएर भएन, मैले मात्रै गरेर भएर भएन। हामी छौँ, हामी हुन्छौँ, हामी गर्छौँ र हामी परिणाममुखी चाहिँ नि पर्फर्मेन्स देखाउन सक्छौँ भन्ने कुरा पनि देखाउनु पर्ने आजको आवश्यकता हो। यही गर्नको लागि हामीलाई आजको यो हाम्रो उपस्थितिले प्रेरणा प्रदान गरोस् भनेर म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यसपालिको इन्टरनेसनल नारी वर्षको स्लोगनको रूपमा चाहिँ women judges on the bench and beyond, protecting access to justice भनेर राखिएको छ। न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि निश्चित रूपमा पनि बेन्चमा मात्र न्यायाधीश भएर हुँदैन, बेन्चको बियन्ड होल सिस्टममा जो जसले बसेर योगदान पुर्याउनुहुन्छ, जो जसले फङ्सन गर्नुहुन्छ, बारमा बसेर योगदान पुर्याउनु हुने कानुन व्यवसायीदेखि लिएर हाम्रो जुडिसियल सिस्टममा बसेर काम गर्नुहुने सबै तहको कर्मचारीहरूको यसमा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई यस वर्षको स्लोगनले आत्मसात गरेको मैले महसुस गरेको छु। र यो स्लोगन हामीले आज भन्ने मात्र होइन, आगामी दिनहरूमा अभ्यास गर्ने, त्यो सबै होल सिस्टममा इच एन्ड एभ्री पर्सनले पुर्याउने योगदानले एक्सेस टु जस्टिसलाई सहयोग पुर्याइरहेको हुन्छ भन्ने भावना राखेर हामीले काम गर्नेछौँ। वुमेन्स डेमा right justice action for all women and girls भनेको छ। यसमा राइटको कुरा त हामीले धेरै गऱ्यौँ, जस्टिसका कुरा पनि हामीले धेरै गऱ्यौँ। अब हाम्रो एक्सन, परिणामका लागि एक्सनको जरुरी हुन्छ भने हो। अनि हामीलाई सबैभन्दा यही हाम्रो क्षमतामा क्वेसन रेज गरिरहेको हुनाले अब हामीले जे जति अवसरहरू प्राप्त गरेका छौँ त्यसमा बडो सक्षमतापूर्वक हामीले योगदान गरेर यो जुन गलत धारणा समाजमा जरो गाडेर बसेको छ यसलाई पनि परिवर्तन गर्न जरुरी छ, ताकि भोलिका दिनमा कुनै महिलाले कुनै उच्च पद एचिभ गर्दाखेरि उसको क्षमतामा प्रश्न उठाउने दिन नआओस्। पुलिसको चिफ बन्दा होस्, चाहे सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्दा होस्, चाहे महान्यायाधिवक्ता बन्दा होस्, चाहे मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्री बन्दा होस्। आज म अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले सफलतापूर्वक मुलुकलाई एउटा निकास दिनुभएको छ। यो सबैबाट हामीले के सिक्ने त भन्दा के प्रेरणा लिने त, के प्रेरणा लिने त? आज प्रेरणा लिने दिन पनि हो, उहाँलाई सम्मान व्यक्त गर्ने दिन पनि हो। यसरी हामीले हरेक क्षेत्रमा हाम्रो आफ्नो सहकार्य, हाम्रो एउटा मिनिङफुल पार्टिसिपेसनलाई प्रत्याभूति दिनको लागि पनि हामीले के छ भने हामीले आफूले एचिभ गर्ने कुराको सन्दर्भमा हाम्रो जति कन्सर्न छ, हामीले त्यो एचिभ गरेको पोस्टमा बसेर कन्ट्रिब्युसन गर्ने कुरा, जो योगदान पुर्याउने जुन कुरा हुन्छ नि, त्यसलाई पनि साइड बाई साइड लिएर जान सक्यौँ भने आगामी दिनमा हाम्रो पर्फर्मेन्समा पनि कसैले प्रश्न गर्ने अवस्थाहरू रहने छैनन् भन्ने कुरामा मलाई विश्वास छ। त्यसकारणले यो हाम्रो अद्भुत एउटा सहकार्यको भावनात्मक सम्बन्ध आगामी दिनहरूमा अझै प्रगाढ हुँदै जाओस् र होल सिस्टममा विभिन्न तहमा रहेर अहिले महिला प्रहरीहरूलाई पनि म पछाडि देखिरहेको छु है। पहिला पहिला हामीले त्यो देख्नै पाइँदैन थियो, महिलालाई चाहिँ नि पक्राउ गर्न जाँदाखेरि पनि एकजना दुईजना महिला खोज्न मुस्किल हुने हाम्रो चाहिँ सिस्टम थियो भने अहिले उल्लेख्य उपस्थिति चाहिँ हामीले देखेका छौँ। र यो उल्लेख्य उपस्थितिको चाहिँ उत्थान, प्रगति र प्रोडक्टिभिटी यो सबै कुरामा आगामी दिनहरूमा अझै चाहिँ नि फलीभूत हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। बोल्ने क्रममा केही कमी कमजोरी भए रहेछ भने यहाँले क्षमा गरिदिनु हुने नै छ भन्ने विश्वास छ। धन्यवाद।
आज महिला न्यायाधीश दिवस पनि हामीले एक दिन दुई दिन ढिला नारी दिवस मनायौँ, कारण हामी सबैजना निर्वाचनमा खटिएका थियौँ। निर्वाचन गराएर, निष्पक्ष स्वच्छ निर्वाचन गराएर तपाईँहरू फर्केपछि मात्र यो कार्यक्रम राखौँ भनेर हामीले ढिला गरेको छौँ। तर पनि यो नारी दिवसको अवसरमा र महिला न्यायाधीश दिवसको अवसरमा, श्रमिक दिवसको अवसरमा तपाईँहरू सबैजनालाई शुभकामना र हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँहरू जिम्मेवारी पुरा गरेर आउनुभएको छ र आफ्नो भूमिकामा धेरै प्रभावकारी कामहरू पनि गरिराख्नु भएको छ। बार बार हामीलाई प्रश्न सोध्छ कि किन यो महिला दिवस, नारी दिवस मनाउने तिमीहरूले, पुरुष दिवस त मनाइँदैन। अनि म भन्ने पनि गर्छु कि निश्चय पनि हामी महिला दिवस मनाउनै नपरोस्, प्रत्येक दिन नारी दिवस होस्। किन भन्दाखेरि किन मनाउनु पर्यो, अहिले एउटा बाध्यता के छ भन्दाखेरि खाडल छ, आर्थिक क्षेत्रमा खाडल छ, सामाजिक क्षेत्रमा खाडल छ, कानुनी क्षेत्रमा खाडल छ, राजनैतिक क्षेत्रमा खाडल छ। त्यो खाडललाई पुर्नुपर्ने आवश्यकता छ। र सहभागिताको कुरा गर्दाखेरि पनि अघि सारङ्गा श्रीमानले भन्नुभयो, अर्थपूर्ण सहभागिताको सुनिश्चितताको आवश्यकता पनि छ। त अर्कोतिर फेरि अन्यायका फरक अनुभूतिहरू छन्, फरक एउटा असन्तुलित शक्ति संरचनामा परेर, फरक लिङ्गी भएको कारणले, फरक आर्थिक अवस्थाको कारणले, फरक सामाजिक अवस्थाको कारणले भन्दाखेरि न्यायको फरक अनुभूतिहरू, अन्यायको फरक अनुभूतिहरू र त्यसको फरक आवश्यकताहरूलाई पनि पूर्ति गर्नुपर्नेछ। अनि महिला न्यायाधीश भएकै कारणले अझ पनि एकदमै न्यून सहभागिता, अर्थपूर्ण सहभागिताको अभाव र महिला न्यायाधीश भएकै कारणले फरक चुनौती भोगेको कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले नै महिला न्यायाधीश दिवस पनि मनाउने अभ्यासको सुरुवात गर्यो। त्यसैले अहिले हामीसँग एउटा आवश्यकता छ खाडल पूर्तिको लागि, अर्थपूर्ण सहभागिताको लागि र फरक अन्याय र अन्यायको फरक आवश्यकतालाई सम्बोधन गर्ने प्रणालीहरू स्थापना गर्नको लागि पनि यो दिन मनाउनुपर्छ। किनभनेदेखि यो दिनले उत्तरदायित्वको अनुभूत गराउँछ, जवाबदेहिता दिन्छ र त्यसको लागि झकझकाउने मौका पनि दिन्छ। त्यसैले हामीले यसलाई मौकाकै रूपमा हेर्नुपर्ने हुन्छ। अब राइट जस्टिस एक्सन यसपालिको मूल नारा र त्यो कुरा गर्दाखेरि पनि जस्टिस फर अल, महिलालाई पनि बालबालिकालाई पनि भनिराखेको छ। अब हामीले हाम्रो जिम्मेवारीको कुरा गर्दाखेरि वास्तवमा संविधानले, कानुनले हामीलाई एउटा जुन अधिकार दिएको छ त्यो अधिकार स्थापना गर्ने जिम्मेवारी दिएको छ, त्यो अधिकारलाई जीवन्त बनाउने जिम्मेवारी दिएको छ। त्यसैले हाम्रो जुन जिम्मेवारी छ एउटा न्याय सम्पादनको जिम्मेवारी, त्यो अधिकारलाई जीवन्त बनाउने जिम्मेवारी हामीसँग छ, त्यो नै न्याय हो। र न्यायको कुरा गर्दाखेरि अब हामीले समयमा न्यायको पनि हामी कुरा गरिराखेको छौँ, संवेदनशील न्यायको पनि हामी कुरा गरिराखेको छौँ। र यो कुरा गर्दाखेरि यसपालि फेरि के पनि नारा आएको छ भन्दाखेरि गिभ टु गेन भनेर, अथवा के भनिन्छ भन्दाखेरि गिभ टु गेन भनेको दिएर प्राप्ति गर। र दिएर प्राप्ति गरको कुरा गर्दाखेरि हाम्रो हिन्दू विधिशास्त्रले के भन्छ भन्दाखेरि कि तिमी जब कर्तव्य पुरा गर, कर्तव्य पुरा गरेपछि तिमीले अधिकार आफै प्राप्ति गर्छौ भनेको जस्तै यहाँनिर पनि के भन्यो भन्दाखेरि तिमी देऊ, तिमीले प्राप्ति गर्छौ भन्ने कुरा नै यसपालि गिभ टु गेनको आवाज पनि आइराखेको छ। र हाम्रो अनुभवले पनि के भनिराखेको छ भनेदेखि जीवन र न्यायको क्षेत्रमा दिनु भनेको घाटा होइन है, यो त गुणन हो, मल्टिप्लिकेसन हो। जब हामी अरूलाई अवसर र मार्ग निर्देशन दिन्छौँ, दर्शन दिन्छौँ, तब हामी केवल एउटा व्यक्तिलाई होइन सिङ्गो संस्थालाई बलियो बनाइराखेका हुन्छौँ। जब हामी महिलालाई अवसर दिन्छौँ, हामी समाजलाई गुणा नै दिन्छौँ। अनि फेरि यसपालि अघि सारङ्गा श्रीमानले भन्नुभयो कि यो बियोन्ड the बेन्चको एउटा इजलासभन्दा पनि बाहिर गएर हेर है भनेर पनि एउटा आवाज आएको छ अन्तर्राष्ट्रिय स्तरबाट। त्यसैले हामीले के पनि हेर्न आवश्यक छ भन्दाखेरि न्याय सम्पादन गर्दाखेरि बेन्चभित्र मात्र होइन, बेन्चमा आउने बाटोसम्मको सहजता कसरी गर्ने र भोलि कार्यान्वयनसम्मको सहजता वा जनास्थामा एउटा निर्भीक न्यायपालिकाले एउटा जनताको आस्था र विश्वासलाई कसरी विकास गर्ने र यसको लागि हाम्रो सामूहिक सक्रियता र अघि महाधिवक्ताले भन्नुभयो कि एउटा समन्वयात्मक भूमिका नै एउटा न्यायपूर्ण समाज बनाउनको लागि बलियो आधारशिला हो भनेर पनि भन्नुभयो। मलाई एकैछिन तपाईँहरू एउटा शान्त भएर एक ठाउँमा सबैतिर हेर्नुहोस् र यो हेर्ने क्रममा के देख्छु भन्दाखेरि वकिल पनि देखिराखेको छु, डाक्टर पनि देखिराखेको छु, स्वास्थ्य एउटा यो हामीले मानसिक स्वास्थ्यको लागि भनेर कुरा गर्न बोलाएको हामीले योग विज्ञान विशेषज्ञहरू पनि देखिराखेको छौँ। अनि हामीसँग प्रहरी पनि छ, सरकारी वकिल पनि छ, एउटा हाम्रो न्यायपालिकाको थुप्रै कर्मचारीहरू छन्, प्रशासन पनि छन् अनि न्यायाधीशहरू पनि छन्। अनि यहाँ मध्ये पनि हामी यो क्षेत्रहरूमा विशेष गरेर न्याय सम्पादनको क्षेत्रमा कार्यरत जति पनि व्यक्ति छौँ, हामीले के अनुभूति गरेको छौँ भन्दाखेरि यो क्षेत्रमा जसरी हामी प्रवेश गरेको छौँ त्यो क्षेत्र त सुरुमा हाम्रो लागि खुलै थिएन, हाम्रो लागि यो क्षेत्र खुलै थिएन, हाम्रो लागि परिकल्पनै गरिएको थिएन।
यो थलोले त हामीलाई पराई नै ठान्थ्यो। हेर्नुहोस् न, त्यसैले त होला नि श्रीमान भन्ने शब्दबाट नै सम्बोधन हुन्थ्यो, महिला न्यायाधीश हुन्छ भन्ने पनि परिकल्पना गरिएन। अनि तपाईँहरूमध्ये कतिलाई थाहा छ, न्यायाधीशको पोसाकको कुरा गर्दाखेरि दौरा सुरुवाल, कालो टोपी, कालो कोट, कालो जुत्ताको कुरा हुन्थ्यो। तर साडी वा सलवार कमिज वा न्यायाधीशको महिलाको लागि एउटा ड्रेसको पनि परिकल्पना गरेको थिएन। अनि न्यायाधीश श्रीमती समाज थियो, आज न्यायाधीश परिवार समाज बनेको छ। अनि न्यायाधीशको ड्रेसको पनि नियमावली परिवर्तन भएर महिला न्यायाधीशको पनि ड्रेसहरू को सुनिश्चितता पनि गरिएको छ। बदलिएको छ समाज। गर्व लाग्छ। र विशेष गरेर मलाई गत साल एकदमै गर्व किन लाग्यो भन्दाखेरि न्याय क्षेत्रमा प्रवेश गर्ने मध्ये 70% महिला हुनुहुन्थ्यो यो न्याय सेवा क्षेत्रमा, कानुन, सरकारी वकिल र न्याय सेवामा। यो केवल एउटा सङ्ख्या मात्र होइन, हामीले यसलाई के देख्नुपर्छ भन्दाखेरि यो क्रान्ति हो। त्यो यस्तो 70% महिलाको जुन प्रवेश, त्यो महिला जसको क्षमतामा बार बार प्रश्न उठ्छ, त्यो महिलाले चाहे कलेजमा पढ्दाखेरि होस् वा बारको इक्जाम दिँदा होस् वा न्यायिक सेवाको क्षेत्रमा प्रवेश गर्दाखेरि आफूलाई स्थापित गरेका छन्। अनि मलाई थुप्रै हाम्रो कार्यालय सहयोगीहरू यहाँ आउनुभएको छ। मलाई एकदम मैले देखेँ जुन बेलामा हाम्रो अदालत आगो लागेको थियो, छेद विच्छेद भएको अवस्था थियो, प्रत्येक त्यो महिला कार्यालय सहयोगीहरूले थुप्रै सामान, जलेको सामान थन्क्याउने मात्र होइन कि बचेको सामान पनि, फलामको दराजहरू पनि ती महिलाहरूले नै बोकेर एउटा कोठाबाट अर्को कोठामा पुर्याउनु भएको थियो। महिलाको बल हुँदैन भन्छन्, महिलासँग फलाम उठाउने बल छ भनेर पनि स्थापित गर्नुभयो हाम्रो महिला कार्यालय सहयोगीहरूले। भन्दाखेरि धेरै प्रश्नहरू आउँछन्। अनि क्षमताको कुरा गर्दाखेरि मलाई त कस्तो लाग्छ भन्दाखेरि विषम परिस्थितिमा, अत्यन्त देशको विषम परिस्थितिमा कोही पनि नेतृत्व लिन चाहँदैन थियो, तर अदम्य साहस गरेर नेतृत्व लिएर आज देशलाई निकास दिन सफल हुनुभयो हाम्रै पूर्व प्रधान न्यायाधीश अथवा वर्तमान प्रधानमन्त्री सुशीला कार्की। महिलाले के गर्न सक्दैनन्? हिजो योगमायाले कुनै विकल्प नभएर एउटा शिक्षाको चेतनाको लागि, महिलाको समानताको लागि बाध्य भएर आत्महत्या गरेर पनि यो विषय मुद्दा उठाउनु भयो भनेदेखि हिजो त्यो लक्ष्मी शर्माले टेम्पू चलाएर आफूलाई स्थापित गर्नुभयो भनेदेखि आज त टेम्पू मात्रै होइन, बस पनि चलाउने महिला छन्, प्लेन पनि र बोइङ पनि महिलाले चलाएर आफूलाई स्थापित गरेका छन्। हजारौँ अब धेरै महिलाहरू चाहिँ अहिले सगरमाथासम्म चुम्न सक्ने अवस्थामा पुगेको छौँ। तर अब हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि एउटा महिला सगरमाथा चुमेर पुग्दैन, साथसाथै हामीले सबै महिलालाई सगरमाथा चुम्न सक्ने बनाउनु पर्ने आवश्यकता रहेको छ। त हिजोको अवरोधहरू आज हाम्रा अनुभव बनेका छन्। भोलि हाम्रो लागि सफलता का कथा अथवा प्रेरणाका आधार बन्नेछन्। यो असाधारण उपलब्धिहरू हामीले हासिल गरेको छौँ र केबाट भयो भन्दाखेरि हाम्रो सङ्घर्षबाट, हाम्रो धैर्यताबाट, हाम्रो प्रतिबद्धताबाट। तर यात्रा त त्यति सहज पनि थिएन, नहुँदा नहुँदै पनि हामी अगाडि बढिराखेको छौँ। तर पनि अहिले हेर्ने हो भनेदेखि 11.8% महिला न्यायाधीश छन्। न्याय सेवामा 32 करिब 33% महिला छन्, कानुनमा 37%, सरकारी वकिलमा करिब 28% महिला छन्। धेरै समयपछि नेपाल राज्यको महान्यायाधिवक्ता पाएको छ। अनि हुँदाखेरि फेरि भन्ला कि प्रश्न आउला कि होइन, यो तथ्याङ्कहरू जुन न्याय क्षेत्रमा सहभागिताको कुरा गर्दाखेरि त अहिले पनि न्यून छ, यात्रा धेरै बाँकी छ भन्ने हामीमाथि प्रश्न त आउला। तर म यो सहभागितालाई अभावको रूपमा मात्र हेर्दिनँ, हामीले यिनलाई परिवर्तनको सङ्केतको रूपमा हेर्नुपर्छ। किन भन्दाखेरि अहिले नेपालको इतिहासमा हेर्ने हो भनेदेखि हाम्रो अहिले वर्तमान अवस्थामा हामीले राज्यको हरेक अङ्गमा महिलाहरू पाइसकेको परिस्थिति छ। हुन त फेरि प्रश्न आउला, प्रहरीको आइजिपी भएको छैन, सेनामा सेनापति भएको छैन, त्यो पनि बिस्तारै पुग्ला। किन भन्दाखेरि हिजो जसदेखि संरचनात्मक जुन अवरोधहरू थिए, एउटा त्यो अवरोधहरूलाई एकै दिनमा छिचोल्न सकिँदैन। त्यसले एउटा प्रणालीगत स्थापनापछि मात्रै हामीले त्यसलाई प्राप्ति पनि गर्न सक्छौँ। र म भन्न चाहन्छु, हामीले ढोका घचघचायौँ, जुन क्षेत्र हाम्रो लागि थिएन, ढोका घचघचायौँ, ढोकाहरू खुलेका छन् र अब चुनौती छ। मैले चुनौती के देखेको छु भन्दाखेरि प्रमुख चुनौती यो यात्रालाई निरन्तरता दिन सक्ने वातावरण बनाउनु पर्नेछ। यो यात्राको निरन्तरताको कुरा गर्दाखेरि दीर्घकालीन रूपमा टिकिराख्न सक्ने र विशेष गरेर मैले युवा पुस्ताहरू जो यति सशक्त हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूलाई यो क्षेत्रमा टिकाइराख्ने वातावरण कसरी बनाउने भन्ने कुरा हाम्रो लागि ठुलो चुनौती रहेको छ। र त्यो सँगै उहाँहरूको अर्थपूर्ण सहभागिता। त गिभ टु गेनको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि गिभ टु गेन भनेको मेन्टरसिप पनि हो, गिभ टु गेन भनेको लगानी हो। र अब यो वर्षदेखि हामी हाम्रा न्याय क्षेत्रमा कार्यरत व्यक्तिहरूको क्षमता विकासको लागि लगानी गरौँ, उहाँको स्वास्थ्य, किनभने त्यसैले हामीले गर्दाखेरि यहाँ अहिले योग विज्ञानको कुरा, महिलाको स्वास्थ्यको कुराहरू पनि गर्दैछौँ। महिलाहरूको फरक स्वास्थ्यको अवस्था छ, प्रजनन भूमिकाहरू फरक छन्, स्वास्थ्यका फरक आवश्यकताहरू छन्। त्यसैले त्यसमा पनि हामीले महिलाको स्वास्थ्यको लागि र समग्र एउटा न्याय क्षेत्रमा काम गर्ने व्यक्तित्वको स्वास्थ्यमा पनि हामीले लगानी गर्न आवश्यक छ, लगानी गर्न आवश्यक छ। जब हामी महिलालाई अवसर दिन्छौँ नि, अनि हामी समाजलाई गुणा दिन्छौँ। जब महिला उभिन्छ, समाज उठ्छ। जब महिला अघि बढ्छन्, राष्ट्रले उडान भर्छ। तर एउटा कुरा चाहिँ अहिले पनि हामीलाई धेरै नै खट्किराखेको कुरा के छ भन्दाखेरि यो जिम्मेवारीको कुरा गर्दाखेरि ट्रिपल जिम्मेवारीको कुराहरू आइराखेको छ। अब ट्रिपल जिम्मेवारीको कुरा गर्दाखेरि त्यति मात्रै पनि छैन कि फेरि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ त हामी यो क्षेत्रमा काम गर्छौँ जहाँ चाहिँ सधैँ हामीले अरूको कथाहरू सुन्नुपर्छ, त्यो कथाहरू समाप्तै हुँदैन। त्यो पीडा सुन्दा सुन्दा कहिले काहीँ आफ्नै मनमा पनि अदृश्य चोटहरू आउँछन्। यसलाई सेकेन्डरी ट्रमा पनि भनिन्छ। त्यसैले हामीले एउटा स्वास्थ्य विज्ञानको कुरा गर्दाखेरि मानसिक स्वास्थ्यलाई कसरी स्वस्थ राख्ने भनेर पनि हामी अगाडि बढिराखेको छौँ भन्दाखेरि हामीसँग अहिले अवसर पनि के छ भन्दा मुख्य रजिस्ट्रार यहाँ हुनुहुन्छ। सुरक्षित मातृत्व ऐन आएको छ। प्रजनन स्वास्थ्यको अधिकारलाई संविधानले अधिकारको रूपमा स्थापना गरेको छ। त्यसले दिएका अधिकारहरूलाई कसरी हामीले स्थापना गर्ने भन्ने कुरामा पनि म मुख्य रजिस्ट्रारलाई, किन भन्दाखेरि आखिरमा कानुन आएको छ, कानुनको जानकारी छैन मान्छेलाई। कमसेकम हामी संविधानको संरक्षक भन्ने क्षेत्रका व्यक्तिहरूले त त्यो अधिकारको कार्यान्वयनमा हामी अगाडि लाग्नु पर्यो नि। मैले यो स्वास्थ्यको कुरा गर्दाखेरि मलाई इला शर्मालाई सम्झिन मन लाग्छ। इला शर्मा हाम्रो राम्रो साथी हुनुहुन्थ्यो, धेरै काम गर्ने, धेरै जोस, धेरै जाँगर भएको, तर आफ्नो स्वास्थ्यलाई ध्यानै नदिने। त्यसैले मैले हरेक व्यक्तिलाई आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ भनेर पनि भन्न चाहन्छु। अनि कहिलेकाहीँ यो दोहोरो तिहोरो जिम्मेवारीको कुरा गर्दा हामी आफै पनि परिवर्तन हुन आवश्यक छ क्या। हामी आफैले पनि, म पनि साझेदारी मलाई गर्न आयो भनेदेखि मैले त्यसलाई स्वागत गर्न सक्ने ममा पनि त्यो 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 सोचहरू आउनुपर्छ। जस्तो म भनौँ, आज मेरो दुला यहाँ हुनुहुन्छ, मेरो दुला यहाँ हुनुहुन्छ, फेरि दुलाको किन भन्यो भन्ला, सधैँ तिम्रो चाहिँ दुला नै हुन्छ भन्दाखेरि धेरै श्रीमानसँग बस्ने भएकोले मेरो दुलालाई चाहिँ म दुला नै भन्छु। अनि मलाई याद छ मेरो बच्चा सानो थियो, अनि त्यसपछि बच्चाले जहिले पनि बच्चाले बाथरुम जानु पऱ्यो भने पापा भन्थ्यो।
मामु भन्दैन थियो, किनभने मेरो दुलाले सबै हेरचाह गरिदिन्थ्यो, अनि त म अगाडि बढ्न सकेँ। अब त्यसैले गर्दाखेरि हामी पनि अप्ठ्यारो मान्न हुँदैन साझेदारीको भूमिकाको कुरा गर्दाखेरि, घरभित्रको भूमिकामा, बच्चालाई हेर्ने कुरामा हामी आफैले पनि त्यसलाई सहज तरिकाले लिनुपर्छ र मलाई विश्वास लाग्छ। यहाँ त मैले हाम्रो प्रशासक, मुख्य प्रशासकहरूलाई, रजिस्ट्रारहरूलाई देखिरहेको छु, मुख्य रजिस्ट्रार उहाँहरू पनि दम्पति यहीँ भित्रैभित्रै हुनुहुन्छ होइन, कसरी साझेदारी गर्नुभएको छ बेला बेलामा। अब अर्कोचोटि चाहिँ उहाँहरूलाई जोडीलाई राखेर कार्यक्रम गर्नु पर्ला जस्तो लागेको छ। फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो महिलाले बोल्दाखेरि चाहिँ बिस्तारै बोल्नुपर्ने के, पुरुषले जोडले बोल्छ उसलाई चाहिँ, जब पुरुषले जोडले बोल्छ नि ऊ त कस्तो प्रभावशाली, कस्तो कारिस्मेटिक भन्छ। जब महिलाले बोल्छिन् कस्तो आक्रामक, कस्तो अग्रेसिभ भनेर भनिन्छ होइन। बोल्न पनि पर्ने, अनि बोल्दाखेरि पनि हामीमाथि अर्कै खालको एउटा भावहरू राख्ने अवस्थाहरू पनि छन् होइन। अब धेरै त्यसैले हाम्रो जुन एउटा हामीमाथिको जुन एउटा हिजोको एउटा रूढिवादी प्रथा, संस्कार, अभ्यास, त्यसलाई पनि हामीले जो चाहिँ हामीलाई विभेद गर्छ, हामीलाई बहिष्करण गर्छ, हामीमाथि प्रतिबन्धहरू लगाउँछ, त्यसलाई रोक्नको लागि पनि हामी अगाडि हिँड्नु नै पर्ने हुन्छ। अब कुरा के आयो भन्दाखेरि नेपालको इतिहासमा हामीले वास्तवमा नेपालको जुडिसियरीको कुरा गर्दाखेरि हामीले धेरै इतिहास रचेको छौँ। हिजो म त कानुन व्यवसायी हुँदाखेरि पनि पब्लिक इन्ट्रेस्ट लयर भएर पनि धेरै फैसला गरायौँ। अहिले पनि वास्तवमा हेर्ने पनि विश्वमा ल्यान्डमार्क जजमेन्ट गरेको देशको सूचीमा पनि हामी पर्छौँ। अब हामीले आफैलाई प्रश्न गर्नुपर्छ कि हामीले हाम्रो काम गर्ने ठाउँ नै कति न्यायिक लैङ्गिक मैत्रीय बनाएको छौँ। यो प्रश्न हामीतिर पनि अब तेर्सिएको छ। त्यसैले हाम्रो भावी रणनीतिहरू हामीले लैङ्गिक मैत्रीय न्याय र लैङ्गिक मैत्रीय कार्यस्थलहरू कसरी बनाउने भन्ने कुरामा पनि हामीहरू लाग्नुपर्ने हुन्छ। सानो कुरा हुँदो रहेछ कि म अस्ति जनकपुरमा निरीक्षणमा गएँ, अब महिला अधिकृतहरू आए, उहाँहरूले के भन्नु भन्दाखेरि धनुषा जिल्ला अदालत र जनकपुर अदालतमा होइन हाम्रो त यहाँ त महिलाको लागि टोइलेटै छैन भनेर भने। कति महत्त्वपूर्ण छ महिलाको लागि छुट्टै टोइलेट हुनको लागि, तत्कालै त्यो व्यवस्थापन गरियो। गत वर्ष हामीले यो सेनिटरी प्याडको के भन्छ त्यो बक्सालाई भेन्डिङ मेसिन हामीले सर्वोच्चमा राख्यौँ। हाम्रो मुख्य रजिस्ट्रारले म गरिहाल्छु नि भन्नुभयो। यो चाहिँ छ है। फेरि अहिले हामीसँग चाहिँ एउटा अवसर के छ भन्दाखेरि हाम्रो प्रशासकहरू, मुख्य प्रशासकहरू यो गर्नु पर्यो महिलाको लागि, एउटा न्यायमा पहुँचको लागि भन्दाखेरि हामी गर्छौँ भन्ने नै उहाँहरूको जहिले पनि एउटा त्यो खालको अभिव्यक्तिहरू आएको छ। त्यहाँ पनि अहिले सेनिटरी प्याडको लागि भेन्डिङ मेसिनहरू राखियो। यहाँ कुरा कस्तो भन्दाखेरि भेन्डिङ मेसिनको होइन नि, प्रजनन स्वास्थ्यको अधिकार त मौलिक अधिकार हो नि। सुरक्षित मातृत्व ऐनले त धेरै कुराहरू गरेको छ जसमा उसको लागि सम्पूर्ण वातावरणहरू बनाउनु पर्छ भन्दाखेरि सहभागिता बढ्दैछ जुन स्थलमा पहिला महिला नगर्ने थियो भन्दाखेरि त्यसको लागि आवश्यक वातावरण बनाउने कुरा हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। र त्यो सँगसँगै महिला न्याय दिने वातावरण पनि कसरी बनाउने होइन, त्यसरी परिवर्तन आउँदैछ, परिवर्तन हामीले नै गर्नुपर्ने पनि हुन्छ। र यो कुरा गर्दाखेरि हामीले धेरै प्रजनन स्वास्थ्य अधिकारको अहिले हामी कुरा पनि गर्छौँ। अनि मलाई यो स्वास्थ्यमा किन कुरा गर्न मन लाग्यो भन्दाखेरि यदि न्यायकर्ता स्वयं नै थकित हुन्छ, ऊ निरन्तर मानसिक दबावमा हुन्छ, अनि भनेदेखि त्यस्तो अवस्थामा न्याय सम्पादनको जुन उच्च जिम्मेवारी छ, गम्भीर जिम्मेवारी छ, त्यो गर्न कठिन हुन्छ। किन भन्दाखेरि मानसिक र शारीरिक स्वास्थ्य भनेको विलासिता होइन है, यो त न्याय सम्पादनको आधार स्तम्भ हो। र त्यसैले गर्दाखेरि योजनाबाट मैले अघि बाबुरामजीलाई देखिराखेको थिएँ, कता जानुभयो अहिले बाबुरामजीलाई हामीले योजनामा के भनेको छ भन्दाखेरि अर्को वर्ष योजना बनाउँदाखेरिको कार्यक्रममा चाहिँ स्वास्थ्यको कार्यक्रमहरू राख्नु छ है, र त्यो चाहिँ सूचाङ्ककै रूपमा हामीले राख्नुपर्ने हुन्छ। हरेक अदालतमा यो स्वास्थ्यको कार्यक्रमहरू राख्ने र यो कार्यक्रमको लागि पनि गत साल पनि मुख्य रजिस्ट्रारले म व्यवस्था गर्छु भन्नुभयो। त्यो बेलामा हामी महानियुक्ताको कार्यालयमा कार्यक्रम गरेको थियौँ। यसपालि बजेटै विनियोजन गरेर यो कार्यक्रम राखिएको छ। त्यसको लागि म हाम्रो प्रशासनलाई धन्यवाद पनि दिन चाहन्छु। अब म अन्तिमतिर आउँछु है। यो कस्तो भन्दाखेरि अरूको त धेरै आधार अस्त्र हुँदो रहेछ, अरू धेरै राज्यका निकायको अस्त्र हुन्छ, हाम्रो अस्त्र न्यायपालिकाको अस्त्र भनेको त जनास्था नै हो, हैन? तर न्याय तब मात्र अर्थपूर्ण हुन्छ जब समाजको तल्लो तहको भोगाईलाई, उनको सङ्घर्षलाई, उनीहरूको मौन चित्कारलाई हामी बुझ्न सकौँ। र विशेष गरेर म तपाईँहरू सबैजनालाई, इभन तपाईँ कर्मचारीहरूलाई, मतलब गेटमा आउनेदेखि सुरक्षाकर्मी सबैलाई हामी के भन्छौँ भन्दाखेरि न्यायको खोजी गर्न आउने हरेक व्यक्तिलाई सम्मानपूर्ण व्यवहार गरौँ। न्यायको खोजी गर्न आउने व्यक्तिहरूको जुत्तामा आफ्नो खुट्टा राखेर अन्यायको अनुभूत गरौँ र त्यसपछि न्यायको मर्मलाई बुझेर न्याय सम्पादन गरौँ। कानुन जबसम्म मानिसको जीवनसँग जोडिँदैन त्यो केवल कागजको खोस्टो नै हुन्छ। आज न्यायाधीशहरू केवल कुर्सीमा बसेर फैसला सुनाउने मात्र होइन, उनीहरू त नेतृत्वको मसाल बोकेर सुधारको बाटोमा पनि हिँडिराखेको छन्। यो पनि हामी सन्देश दिन चाहन्छौँ। नयाँ पुस्ताका कानुन व्यवसायका लागि पनि कतिपय न्यायाधीशहरू प्रेरणा बनेका होलान्। पीडितको आवाजलाई न्यायको मूलधारमा ल्याएर न्यायिक नेतृत्वले, अहिलेको नेतृत्वले पनि, हाम्रो प्रधान न्यायाधीश प्रकाश मानसिंहले पनि न्यायपालिकालाई साँच्चीकै एउटा जीवित र समावेशी संस्थाको रूपमै उठाउन खोज्नु भएको छ। अब हामी माथि दायित्व आएको छ कि न्यायको ज्योतिलाई हरेक घरको दैलोसम्म पुर्याउने जिम्मेवारी हामीसँग आएको छ। त यही बिचमा धेरै परिवर्तन भइराखेका छन्। हामी परिवर्तनको सङ्घारमा छौँ र परिवर्तनको सङ्घारमा अहिले नयाँ जोस के छ भन्दाखेरि सुशासनको खोजी, समावेशिताको सुनिश्चितता आजको आवाज। त यस सिलसिलामा म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि डर, कुनै पनि धम्कीबाट न्याय सम्पादन हुन सक्दैन। न्याय सम्पादन कसैले डराएर, कसैले धम्काएर, कसैले थर्काएर हुन सक्दैन। हामीले हामीलाई विश्वास गरौँ। अघि सारङ्गा श्रीमानले भन्नुभएको थियो, हामीले हामीलाई विश्वास गरौँ। सुशासन हाम्रो पनि आत्मा हो, सुशासन वास्तवमा हाम्रो आत्मा हो। हामी त संवैधानिक लोकतन्त्रमा को अभ्यासकर्ता, संविधानले त अधिकारहरू दिन्छ, संविधानले त राज्यको निकायहरूको, सरकारको सीमाहरू पनि निर्धारण गर्छ, अथवा हामीले लिमिटेड गभर्मेन्टको कुराहरू पनि गर्छौँ। हरेकको अधिकार छ, हरेकका सीमाहरू पनि छन्। न्यायिक स्वायत्तता, न्यायिक स्वतन्त्रता कुनै पनि हालतमा सम्झौता हुन सक्दैन। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि भिडबाट, कुनै पनि धम्कीबाट हामी डराएर न्याय दिन सक्दैनौँ। देशमा सुशासन स्थापना गर्न निष्पक्ष, स्वच्छ र निडर भएर सँगैसँगै अगाडि बढौँ, अनि मात्रै लोकतन्त्रको स्थापना हुन्छ, सुशासनको सुनिश्चितता हुन्छ। यही बाटोमा अगाडि बढ्नको लागि तपाईँहरू सबैलाई आह्वान गर्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।